नमस्कार दिदी, नेपाल आउनु भएको रहेछ होइन? इन्डियाको बलिउड स्टारसँग बिहे गर्नुभएको छ। तपाईँको गोविन्द सरसँग चाहिँ कसरी बिहे भयो त, केही भनिदिनु दिदी।
मेरो ठुलो दिदीले उसको मामासित बिहा गरेको। स्ट्रगलिङ डेजमा ऊ त्यहीँ रहन्थ्यो, तर त्यहाँ जाँदा आउँदा जाँदा आउँदा मैले हातै समातेर माया गर्थेँ।
ए, त्यसरी भेट भएछ हजुरको। ल, निरुता दिदी पनि आउनु भएको रहेछ। गोविन्द सरलाई चिन्नु भइहाल्छ होइन, केही भनिदिनु नि त निरुता दिदी तपाईँले।
चिन्ने को छ होला होइन, उहाँको त पहिलादेखिको फ्यान, तर पनि यति डाउन टु अर्थ, कति राम्रो, कस्तो आर्टिस्ट।
निरुता दिदीले नि राम्रोसँग बयान गर्नुभयो। निरुता दिदी, अब जाने बेलामा यसो एउटा गीत सुनाइदिनु न गोविन्द सरको मुभीको, उहाँको अगाडि। हस् त दिदी।
मैं तो भेलपुरी खा रहा था, रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की घुमा रहा था, तुझको मिर्ची लगी तो मैं क्या करूं।